कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। जय बोलो श्री पुरुषोत्तम भगवानको आजको आनन्दको। समादरणीय श्रद्धालु भक्तगणहरू, अहिले हामी पुरुषोत्तम मास महिनाको दिव्य कथालाई श्रवण गरिरहेका छौँ र 20औं अध्यायमा प्रवेश गरिसकेका छौँ। दृढधन्वा नाम गरेका व्यक्ति तपस्या गर्नको लागि जाँदै गर्दा तपाईले तत्त्वज्ञान बिना तपाईको जीवन निरर्थक छ भनेर सुगाले भनिसकेपछि फर्किएर आउनुभएको थियो र वाल्मीकि गुरुजीले दिव्य तरिकाले उपदेश गर्दै हुनुहुन्थ्यो। त्यही समयमा विंशो अध्यायमा आइसकेपछि दृढधन्वा नाम गरेका व्यक्तिले आज प्रश्न गर्न लाग्नुभयो, हे मेरो गुरुजी, पुरुषोत्तम मासोऽयं कथं कार्यो मुमुक्षुभिः, कीदृशी कस्य पूजा च किं दानं को विधिर्मुने। जय बोलो श्री वाल्मीकि जी महाराजको। आज दृढधन्वा नाम गरेका व्यक्तिले महर्षि वाल्मीकिसँग प्रश्न गर्नुहुन्छ, मेरो प्रभु परमात्मा, तपाईले जुन कुरा व्याख्या यहाँ गर्नुभयो, जुन कुरा तपाईले बताउनुभयो कि के भनेर बताउनु भयो त भने पुरुषोत्तम मासको महात्म्य भनेर बताउनुभयो। यो पुरुषोत्तम मास कहिले श्रवण गर्ने, कसरी कसरी श्रवण गर्दा फललाई प्राप्ति हुन्छ, यो पनि बताइदिनु पर्यो। के के दान गर्न मिल्छ, के के पुण्य गर्न मिल्छ, कस्ता कस्ता कर्म गर्ने, कस्ता कस्ता कर्म नगर्ने, सबै वृत्तान्त बताइदिनु पर्यो भनेर आज प्रश्न गर्नुभयो। असौ मासः स्वयं साक्षात् भगवान पुरुषोत्तम तस्मिन् कृते महत् पुण्यं त्वन्मुखान् मुखात् संश्रुतं मया। ओहो, मैले सुने, म पूर्वजन्ममा सुदेव नाम गरेको ब्राह्मण थिएँ। ओहो, मैले त नजान्दा नजान्दै पनि कर्म गरेको रहेछु र त्यही कर्मबाट नै फल प्राप्ति भएको रहेछ। ओहो, यो विषयमा वर्णन गर्नु पर्यो। विधिको विषयमा भनिसकेपछि वाल्मीकि गुरुजीले भन्न लाग्नुभयो, ब्राह्मे मुहूर्ते चोत्थाय परब्रह्म विचिन्तयेत् ततो व्रजेन्नैऋतासां बृहत् सोदकभाजनः। ब्रह्म मुहूर्तमा उत्थान गरेर परब्रह्मलाई चिन्तन गर्दै उठ्नु, तत्पश्चात नैऋत्य कोणमा गएर शौचादि कर्म गर्नु, तत्पश्चात आफ्ना नियमित कर्महरू स्नान आदि कर्म गर्नु, सम्यक वस्त्रलाई धारण गर्नु, धारण गरिसकेपछि अब आचमन प्राणायाम आदि गरेर उदङ्मुखम उत्तरपट्टि अथवा पूर्वपट्टि फर्केर शिखालाई बाँधेर आचमन गर्दै अत्यन्तै पवित्र भएर तिलक लगाउनु, ऊर्ध्वपुण्ड लगाउनु, ऊर्ध्वपुण्ड लगाइसकेपछि अथवा त्रिपुण्ड लगाउनु। त्यसै कारणले लगाइसकेपछि अब अत्यन्तै दिव्य र पवित्र भएर त्यहाँ बस्नु, प्राणायाम गर्नु, गायत्रीको जपादि कर्महरू गर्नु, यसरी दिव्य रूपमा आफू शुद्ध हुनु। तत्पश्चात त्यहाँ दीप पूजनको प्रसङ्ग अगाडि बढ्छ। पहिले दीप पूजन गर्नु, दीप पूजन गरिसकेपछि त्यहाँ कलशको पूजा हुन्छ। कलशस्य मुखे विष्णुः कण्ठे रुद्रः समाश्रितः मूले तस्य स्थितो ब्रह्मा मध्ये मातृगणा स्मृता आदि गरिएका मन्त्रहरूबाट कलशको पूजन गर्नु। तत्पश्चात त्यहाँ विशेष गरेर दीप कलश गणेश पूजन गरिसकेपछि अब पुरुषोत्तम भगवानको दिव्य तरिकाले पूजन गर्नु। ओहो, यो शरीर बार बार पाइँदैन। पुनर्ग्रामः पुनर्वित्तं पुनः पुत्राः पुनर्गृहं पुनः शुभाशुभं कर्म न शरीरं पुनः पुनः। शरीर फेरि फेरि पाइँदैन। माता अरू सबै पिता बन्धु बान्धव त केही समयको लागि मात्रै हुन्, धर्म सधैँको लागि रहन्छ। त्यसै कारणले धर्मको पालना गर्नु, अरू केही पनि धेरै चिन्तन नगर्नु, चिन्ता पनि नगर्नु। हरिको दिव्य रूपमा चिन्तन गर्नु, कथा श्रवण गर्नु। उनै हरि भगवानको कृपा भयो भने सबै कर्महरू परिपूर्ण हुनेछन्। त्यसैले हरि भगवानलाई कहिल्यै पनि बिर्सन हुँदैन, पुरुषोत्तम भगवानलाई कहिल्यै पनि बिर्सन हुँदैन। संसार सागरमति भगवीर वेगम अन्तस्थ मोह मदनादितिमिङ्गिलौघम उल्लङ्घ्य गन्तुम विवाञ्छति भारतेस्मिन् सम्पूजयेत् स पुरुषोत्तममादिदेवम्। यसरी दिव्य तरिकाले पुरुषोत्तम भगवानको पूजन गर्नु। यसैको साथसाथमा विंश अध्याय पनि समापन हुन्छ। जय बोलो पुरुषोत्तम भगवानको जय।